नमस्ते, दुई हातले गरिदेऊ छोरी। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म र मेरो छोरी पनि ठिक छौँ। अनि आज चाहिँ सबैजना खेतमा छौँ, के गर्दैछौँ भनेर चाहिँ म देखाउने नै छु, हेर्नु है त। मेरो बुवा चाहिँ उहाँ इनारमा बस्नुभएको छ। आज चाहिँ राजमा सबै एक ठाउँ थुपार्नु भएको छ। आज राजमा उठाउनु भएको छ। आमा यहाँ हुनुहुन्छ है। सानो सानो र म पनि यहीँ छौँ। अनि सानोको मम्माले घाँस काट्दै हुनुहुन्छ। साथीहरू, हाम्रो चाहिँ राजमा पाकेर पनि सबै सबै त होइन, आधी जति चाहिँ उखालिसक्नुभयो, आधी उ त्यो पहेँलो पहेँलो बाँकी नै छ साथीहरू। हेलो, के भयो, कस्तो चुप्पो लागेर बस्नुहुन्छ त हौ? आइया, हेलो साथीहरू, यस्तै छ है हाम्रो यहाँ टडेलोको दृश्य त। फर्सी ऊ टमाटर टिप्ने बेला भइसक्यो फेरि। यस्तै शीतल भएको बेला टिप्यो भने त छिट्टो हुन्छ होला हौ। ममुले नसमातेको भए अहिले लडिसक्थ्यो, त्यही भएर ममुको हात समात्नुपर्छ छोरी भनेको। अब टमाटर पाकेर यस्तो लट्टाराम्मै भएको छ साथीहरू। अनि यहाँ घाँस काट्दै हुन्छ, म पनि सघाउनु पर्यो भन्दै यहाँ मेरो छोरीले बोक्नु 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 भनिरहेछ। ल, बुढाबुढीहरूले काम गर्नु दिँदैन, रुवाउनु पनि मन लाग्दैन है साना भन्थ्यो। ममाले त पोटुकी कसेर घाँस काट्दै हुनुहुन्छ भन्थ्यो। हामी पनि घाँस काट्नुपर्छ साथीहरू। यहाँ छोरीले यहाँ चलाएर चलाएर बोक्नु भनिरहेको छ साथीहरू। अब घाँस काट्छौँ, त्यसपछि अहिले एकछिनमा भेट्छौँ है त। आँखामा पसिना पऱ्यो। अनुहारको हालत साथीहरू कति धेरै गर्मी छ नि, पसिना पऱ्यो आँखामा। यो भित्र ऊ भएको भए चाहिँ अलिक शीतल हुन्थ्यो होला हौ। त्यसले छिटो छिटो घाँस काट्नेले घाँस काट्न देखेर आए, के अरे आएको देखेर साथीहरू सघाउन आएको, पसिनाले डुबाएर स्विमिङ खेल्नुपर्छ है क्या हो। यस्तो हेर्नु घाम यहाँ त्यो चर्को। मम्मी चाहिँ राजमा उखाल्दै हुन्छ, पुरै राजमै राजमा राजमै राजमा राजमै राजमा छ यो सबै उहाँसम्म। हजुर, त्यस्तो घाम छ, टमाटर पाकेर रातै भए। त्यो 3 बजेको मध्ये दिउँसोको घाममा साथी आइदिएको त मर्ने पो रहेछ हौ। साथीहरू, राजमा चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, पाकेको राजमा। अब अलिबारमा घिरौँला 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 रहेछ त, करेला चाहिँ छैन है क्या। यो बोट बोटको चाहिँ घिरौँला है साथीहरू। करेला पनि दिएको, करेला चाहिँ त्यता। यो ज्याकेट यसरी लगाएको त टिकटकमा हेरेको त्यो भिडियोमा एउटा नेपाली के अरे जापानमा काम गरेको पो याद आयो मलाई एउटा दाईको टिकटक हेर्दाखेरि। ठ्याक्कै यत्रो यत्रो बुट सुट लाएर नेपालमा यत्रो पसिना बगाउनुको साटो विदेशमा गएर बगायो भने त पैसा पनि कमी नै। गाह्रो छ यस्तो घाममा काम गर्नु सक्दैन। कस्तो भइरहेछ गर्मी, यस्तो गर्मीमा हेर्नु नि त ब्ल्याक कलरको ज्याकेट। अझ स्विमिङ खेल्ने बेला त भएको छैन नि जिउमा। बोतल साथीहरू पछाडि पाइप फिट गरेर एउटा बोतल थाप्यो भने पनि भरिन्छ होला हौ 5 मिनटमा त पसिनाले। बोतलको कुरा गरेको, फेरि बोतल पनि हेर्नु न यहाँ ठ्याक्कै मै पछाडि रहेछ, के गर्नु। अहिले चाहिँ अब चाहिँ शीतल हुन्छ होला, घर गइएला छैन जस्तो छ। थुप्रो हेर्नु है साथीहरू, यहाँ त्यहाँ ऊ त्यहाँ त्यहाँ कति छ अझै काट्नुपर्ने होइन। यो सबै यो तपाईँहरूले देख्नु भएको छ नि, यो सबै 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 काट्नुपर्ने त्यो राजमा निकालेपछि हेर्नु त। यसरी काम गर्नुपर्छ अनि हो। तर यहाँ नजिक भन्दा त बगरतिरै आनन्द मलाई त, हाँस्नु पायो, कुरा गर्नु पायो, बोल्नु पायो। साथीहरू यहाँ घर छेउमा झ्याउ लाग्दै क्या, अलि टाढै फ्रेस हुन्छ। टमाटर पाकेर हेर्नु है कस्तो भएको छ हाम्रो ठाउँको। टिपेको 2 दिन भएको छैन भन्दै हुनुहुन्छ, फेरि टिप्ने दिन भइसकिसक्यो। गाह्रो छ नि साथीहरू काम गरी खानु। तपाईँहरूले देखे जस्तो सजिलो वाउ भने जस्तो छैन। मम्मी चाहिँ घिरौँला करेला बाँध्दै हुनुहुन्छ त्यहाँनिर, यसको टडेलेको बोक्समा बाँसमा। तरकारी लाउन सजिलो छैन नि साथीहरू, जति खान सजिलो छ त्यति। बल्ल ल यति त सक्यो, यतिबाट त्यति सक्यो। अरू त अझ डल्लै बाँकी छ त्यत्रो धेरै। हिलो हावा चलिरहेछ अहिले चाहिँ। लु साथीहरू, यहाँ डोकामा भट्टा भट्टै घाँस उतार्न थालिसक्नु भइसक्यो। अब बोडी हेर्नु है, यहाँ बोडी कस्तो मजाले उ भइसकेछ। अस्तिसम्म फुल खिलेको थियो, अहिले हेर्नु त यहाँ तिन्द्रिङ तिन्द्रिङ लामो लामो डोरी छ ए रहेछ त्यसमा नि। बोडी के के चाहिन्छ हाम्रो तरकारी। एउटा प्रिय साथीले सोध्दै हुन्थ्यो तरकारी, मैले मेन्सन पनि गर्दैछु कमेन्टमा। फ्रेस केटिएमले पनि लग्छ अनि लोकल मान्छेहरूले त्यो चाहिँ फ्रेस केटिएम चाहिँ कम्पनी भइहाल्यो काठमाडौँमा चाहिँ, त्यसको शाखाहरू थुप्रै छ के अरे काठमाडौँमा, त्यसले पनि लग्छ अनि अरू अरूहरूले पनि लग्छन्। आफैले पसल गर्ने मान्छेहरूले पनि आएर लिएर जानुहुन्छ, आफ्नै गाडी हुनेहरूले पनि। तरकारी चाहिँ त्यसरी नै जान्छ यहाँको। साथीहरू यस्तै छ है हाम्रो ठाउँ चाहिँ। मम्मीले चाहिँ पहिलो घिरौँला एउटा यहाँ ठुलो भएको रहेछ, ठुलो त के भन्ने एउटा, अनि दिनुभयो, मैले पनि लिएर आएँ साथीहरू। पराल चाहिँ हाम्रो यसरी राख्नुहुन्छ, कुन्यु, परालको कुन्यु भन्छ है। त केही पनि छुँदिनँ म, प्रेड भएको बेला छुयो भने कुन्छ अरे साथीहरू। भेन्टा अलिअलि हुँदैछ बल्ल बल्ल। फर्सी देख्न सक्नुहुन्छ है। राजमा चाहिँ पुरै पाकेर निकालिसक्नु भयो। मन्टा खाने भनेको थियो, कुरै हुने भयो अलिकति। मम्मी अलिकति भरे मन्टा टिपिदिनु है, थोरै भए पनि भुट्नु। फर्सीको मुन्टा भरे, त्यही त भरे अलिकति भए पनि टिपिदिनु। कस्तो त्यो खानु मन लागिरहेछ मलाई। पछाडिबाट भिडियो गर्ने मैले ऊ त्यही रुमको झ्यालबाट साथीहरू, त्यो अलिकति खुल्ला छ नि हो त्यहीँबाट। अब गर्मी लाग्यो, अब अगाडिकोबाट पनि गर्नुपर्छ। लु भारी पनि रेडी गराइसक्नु भइसक्यो। बोक्ने हो भुइँदेखि नै
भुइँदेखि सक्दिनँ, उचाल्नु दुईजना मिलेर।
खाना निस्केर एकैचोटि सबै भारी बोकेर पनि गइसक्नु भइसक्यो। तोरी साग हेर यहाँ खाने बेला भएछ है, अब चाहिँ छिप्पिसकेछ। काँक्रा त टिप्दिनुहोस्, कुहिन्छ होला। लु घाँस साथीहरू, लसुन प्याज चाहिँ यसरी आएछ हाम्रो। पुग्यो चप्पल किन खोलेको बाबा? अलि चलिछ। यसरी राजमा चाहिँ केलाएर पाकेको हरियो छुट्याउनुपर्छ साथीहरू। आँगन त फोहोरै फोहोर, अहिले यो तरकारीको सिजनमा त कुरा नगरौँ। त्यही माथि हाउरीले धनियाँ हेर्नु पर्यो, सरे कि सरेन, पानी हाल्नु मिल्दैन अहिले। यो चाहिँ असारे फुल अरे, मलाई पनि नाम थिएन, पहिलोचोटि थाहा भएको साथीहरू। ए ल सरेछ, ए 1 2, ए यहाँको एउटा चाहिँ मरेछ, सरेछ साथीहरू धनियाँ। यहाँको एउटा चाहिँ मरेछ, छैन यहाँ चाहिँ, यहाँ दुईवटा। यो चाहिँ असारे फुल, यसरी छुट्याउनुपर्छ पाकेको र काँचो। 1 2 3 4 5 क्रेट। छी खै त यहाँ हरियो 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 कता यहाँ अलि बुढो सिर्काना। पख्नु है पख्नु, म यहाँ लिएर आइहाल्छु। त्यो दुईजनालाई त हलाउनु साह्रै गाह्रो साथीहरू। उता हिँड, छिटो हिँडिहाल हिँडिहाल, म दिन्छु भित्र, म दिन्छु। त्यो पानी हुनु भित्र हिँड, आँखामा लाग्छ, हिँड छिटो छिटो छिटो, लागिसक्यो आँखामा, छिटो हिँड छिटो, आँखामा लाग्छ हिँड।
डग आइसक्यो, डग अब टोके डगले।
अझ खाएर सरसफाइ गरेर म चाहिँ एकछिन बसेको रेस्ट गरेको, किनभने मेरो एकदम स्टोमाक पेन भइरहेको छ साथीहरू। अनि अहिले बेलुकाको मौसम देखाउँछु है त तपाईँहरूलाई। लु हाम्रो दाई पनि आइपुग्नु भएछ है। ए नचल, कुखुरा छोडिदेऊ, दुईजनाले नै छोडिदेऊ, छोडिदेऊ सिया। अब मारे आमाले, भूतले निकालिदियो, अब मार्यो। यिनीहरूको ठुलबाबा पनि, उहाँ ठुलबाबालाई पापा किनिदिनु भन, जाऊ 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 ठुलबाबाबाट पनि जाऊ दुईजनै। ठुलबाबा चाहिँ काठमाडौँदेखि आउनु भएको। जाऊ रे ल जाऊ, चप्पल लाएर जाऊ पापा किन्नु, दुईजना चप्पल लगाऊ। चल्लाहरू सब बिमारी भएछ, चल्ला पक्रेर खेलेर हैरान बनाउँछन्। ऊ ठुलबाबाले बोलाउँदै हुनुहुन्छ दुईजनालाई आऊ आऊ भनेर। जाऊ रे, ह्यान्डसेक गरिदेऊ, जाऊ नमस्ते गरिदेऊ ठुलबाबालाई। बोकेर लैजानु, अब चप्पल नलाउने रे चिसो भयो रे। अनि ल लैजानु बोकेर, बहिनी हिँड्छ भाइ बोक्नु, ठुलबाबाले बोक्नुहुन्छ बहिनीलाई नत्र। चप्पल पनि लगिदिनु न, लाउँथ्यो कि बाबु, खुट्टा बित्छ, दादालाई बोक्नु भन। ल गए उनीहरू। ऊ ठुलबाबा चाहिँ छोरीको हात समात्नु छैन, गाडी आइरहेछ पछाडि। ल ठुलबाबा आउनु भएको थियो काठमाडौँबाट, अनि गइसकिसके साथीहरू। मेरो फेस हेर्नु न, स्किन यति कालो भएको छ, त्यही माथि अहिले बिमारी पेट भइरहेछ, पेट दुखिरहेछ। मलाई सन्चो छैन साथी, कहिले के हुन्छ कहिले के हुन्छ हेर्नु, सन्चो बस्ने दिनै नआउने भयो साथीहरू। गर्मी पनि फेरि त्यस्तै छ नि त यहाँको एकदमै, अनि गाह्रो छ हौ गर्मी त्यस्तै। भ्लग बनाउनु पनि मन नलाग्ने दिन भइसकिसक्यो। मजाले हावा चलिरहेछ यहाँ चाहिँ, शीतल। दिउँसो चाहिँ एकदम गर्मी थियो, अहिले चाहिँ शीतल छ, देख्न सक्नुहुन्छ। यो फुल त यति राम्रो छ, यति राम्रो छ कि वर्डै छैन तारिफ गर्ने। अनि मम्मीहरू राजमा ओसार्दै हुनुहुन्छ फेरि पनि, त्यो अघि काटेको राजमा कति क्रेट उहाँ चाहिँ यता थन्काइसक्नु भइसक्यो टन्नै, अनि कति चाहिँ उ गर्दै गर्दै ओसार्दै हुनुहुन्छ। म चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीहरू। भ्लग यस्तै यस्तै छ साथीहरू, अहिले सन्चो पनि छैन। अनि एकछिन अघि घाँस काट्नु गएको, त्यही हो साथीहरू। अब खाना बनाउनु पर्ने हुन्छ। मैले चाहिँ चामल चौलाइवरी आइसकेको छु, अब गएर ग्यासमा टिकाउँछु। 6 भन्दा लागिसक्यो साथीहरू। बेलैमा बनाउँदा नि 9-10 बज्छ, त्यही भएर टाइममै बनाउनु पर्यो। जति टाइममा बनायो नि खाने भनेको 8 8:30 हो, त्यही भएर यस्तै छ साथीहरू, तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो कि मेरो भिडियो हेरिदिनु पऱ्यो, लाइक कमेन्ट गरिदिनु पऱ्यो, सब गरिदिनु पऱ्यो, अनि त्यसपछि सर्ट्स भिडियोहरू पनि हेरेर यसो कमेन्ट छोडिदिनु पऱ्यो। कन्जुसी गर्नुहुन्न कि साथीहरू, तपाईँहरू आजकल एकदम कन्जुसी गर्न थाल्नु भएको छ मेरो भिडियो हेर्न अनि सर्ट्सहरू लाइक गरिदिन। यति साह्रो कन्जुसी नगर्नु न हो। अरू बिमारी भएर हेर्नु न त्यहाँ झोक्राएर कस्तो भयो, त्यो पनि अहिले चाहिँ स्टिल चरी नै रहेको छ। यो फुलको नाम चाहिँ असारे फुल है साथीहरू, फुल्नु सुरु गरिसक्यो। अब असारमा चाहिँ टोटली फुल्छ, एकदमै राम्रो हुनेवाला छ। यो चाहिँ लगभग फुल्न थालिसकिसक्यो। लोकल कुखुरा चाहिँ यहाँ छ, यो घाँटी लामो लामो भएको चाहिँ प्योर लोकल कुखुरा हो साथीहरू। प्योर त के भन्नु, आमा लोकल बाउ गिरिराज हो, मिक्स म्याक्स। साना खाएर पनि माथि आइसकेको साथीहरू, अनि मैले बाबुलाई सुताइसकिसकेँ। अनि आजको चाहिँ पुरै ऱ्यान्डम भ्लग छ, हजुरहरूलाई के कस्तो लाग्छ हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि अब चाहिँ अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजलाई बिदा लिन्छु।